यात्रा भयो, हिँडाएको छ हिँडाएको छ, तर मर्निङ वाक मात्र हिँडाएको, जता जाँदा पनि भयो, आउने त भरे घुमेर त्यहीँ हो। नेपाल कहीँ पनि नपुग्नुको कारण यो छ। त्यसो भएको कारणले गर्दाखेरि दृष्टिकोण भएको मान्छेलाई नेता सम्झने गर्नुहोस्, भिजन भएको मान्छेलाई नेता सम्झने गर्नुहोस्, गन्तव्य थाहा भएको मान्छेलाई नेता सम्झने गर्नुहोस् र त्यो गन्तव्यसम्म पुग्नका लागि बाटो थाहा भएको मान्छेलाई नेता सम्झनुहोस् र इमान्दार मान्छेलाई नेता सम्झनुहोस् है। त्यस्तो नेतृत्वको खाँचो छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यस्तो नेतृत्व नहुँदाखेरि यो देशले सिंहदरबारलाई सम्म के अरे तपाईँको जोगाउन सकेन, सर्वोच्च अदालतलाई हामीले जोगाउन सकेनौँ, संसद भवनलाई जोगाउन सकेनौँ, किनभने भ्रष्टाचारको तपाईँको छैन होइन त्यो तपाईँको छैन स्केल। एउटा गिलासमा पानी हालेको हालेकै गरेपछि के हुन्छ, भरिसकेपछि पोकिन्छ। त्यसरी छाता छुल्लो आक्रोश जुन छ होइन नेपाली जनतामा भएको आक्रोश अस्ति भर्खरै तपाईँको छैन यहाँनिर के भयो त भन्दाखेरि होइन प्रकट भयो। त्यसले ठुलो तपाईँको छैन क्षति, हामी सबै नेपालीले क्षति गुमायौँ, क्षति तपाईँको छैन हामीले चाहिँ भोग्नु परेको छ। हामीले राष्ट्रिय शान पनि गुमाइसकेको अवस्था छ। अहिले विदेशतिर गयो भने यो नेपालबाट आएको यो त्यस्तो यो यिनीहरू यो है यो खालको मान्छेहरूलाई हुँदैन भनेर पनि हामीलाई चाहिँ दुत्कारिरहेको अवस्था, तिरस्कार गरिरहेको अवस्था भन्ने छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई पट्यार नलागोस्, केही दुई चारवटा कुराहरू मैले राख्नै पर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि सही नेतृत्वको खाँचो छ, सही आँखाको तपाईँको चाहिँ खाँचो छ, सही गन्तव्यसम्म पुग्नका लागि सही यात्राको खाँचो छ। त्यो यात्राको अभियान लिएर हामी श्रम संस्कृति आएको कुरामा यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। समयको महत्त्व है, समयको महत्त्व हामीले बुझ्न जरुरी छ। नेतृत्वलाई समयको केही मतलबै छैन होइन। 6 महिना लाग्ने यो योजनालाई हामीले 6 वर्षसम्म झुलाइराखेका छौँ है। एक दिनमा सकिने कामलाई चाहिँ नि 15 दिन लगाइराखेका छौँ। हामीलाई काहीँ कोहीसँग तपाईँको विकास र समृद्धिमा प्रतिस्पर्धा गर्नु पनि छैन, विदेशीले दिइहाल्छ पक्रेर खाने हो भन्ने खालको चाहिँ नेतृत्व यो देशमा भइराखेको कारणले गर्दाखेरि हामीलाई कोहीसँग प्रतिस्पर्धा गर्नु छैन। आजभन्दा 28 वर्ष पहिलाको कुराहरू होइन, दक्षिण कोरियालाई चाहिँ मकै पठाउने नेपालले आज के गरिराखेको छ भन्दा डिग्री पास गरिसकेका हाम्रा युवाहरूलाई लाइन लगाएर तपाईँको त्यहाँ पठाइराखेको छ, छैन? हामीसँग दृष्टिकोण भएको, भिजन भएको नेतृत्व हामीले चुनेछौँ त। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले एकचोटि भनिदिनु न, चुनेछौँ? गल्ती हामीले गरेको हो है, गल्ती गरेको हो। त्यसो भएको कारणले अब त्यस्तो गल्ती नहोस् भन्न खातिर पनि एउटा आवाज लिएर आएका छौँ, एउटा उद्घोष लिएर आएका छौँ। यहाँहरू सबैजनालाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। आजको हाम्रो युवा नेताले समयको महत्त्व नबुझ्दाखेरि आज हाम्रो युवा के गर्दैछ भन्दा उसलाई टाइम पास गर्नु छ होइन। ए नारायणी किरानमा घुम्ने हो है, समय निस्क्यो त अब है। Life is not time pass. जीवन टाइम पास गर्ने चिज हो र भनेको। जीवन त तपाईँको चाहिँ इतिहास लेख्नका लागि है, सत्कर्म गर्ने, ठुल्ठुला अभियान सञ्चालन गर्ने, आफू पनि बाँच्ने, संसारलाई बचाउने त्यो एउटा सौभाग्यको कुरा होला नि। तर आज नेपाली युवालाई टाइम पास गर्नु छ। किन टाइम पास गर्नु छ भन्दाखेरि नेताले गन्तव्य नै देखाइदिएन। अब कहीँ जानु छैन त युवालाई होइन, देशलाई कहीँ पुग्नु नै छैन, अनि टाइम पास युवाले नगरेर के गर्छ? टाइम पास गर्दा गर्दै चुरोट खान सिक्छ। टाइम पास यसो नारायणी किनारमा हिँड्ने, हिँड्दा हिँड्दै अलिक रमाइलो चाहिँ अझै झन् मातेर हिँडौँ न होइन, रक्सी खाँदै हिँड्न थाल्छ युवा, चुरोट तान्दै हिँड्न थाल्छ, चुरोटले अझै मातेन गाँजा खाइदिउँ भन्छ, गाँजा खाएर हिँड्न थाल्छ, ब्राउन सुगर खाएर हिँड्न थाल्छ। यसरी तपाईँको छ नि युवालाई हामीले एउटा गन्तव्यसँग बाँध्न नसकेको कारणले, युवालाई एउटा लक्ष्य नदेखाएको कारणले, देशलाई लक्ष्य देखाउन नसक्ने नेतृत्व रहेको कारणले गर्दाखेरि आज हाम्रो युवा शक्ति दुर्व्यसनमा फसेर, दुरुत्साहनमा तपाईँको छ नि शिकार भएर उनीहरूले चाहिँ हुँदो भन्दा नहुँदो काम गरिरहेको छ है। युवा शक्तिलाई कस्ता युवा शक्ति बनाउन चाहे त यो देशको नेतृत्वले भन्दा, भाइ यता आइज, तैँले 5000 रुपियाँ पैसा दिन्छु, तँलाई चाउमिन तैँले मोमो खुवाउँछु है, हिँड्दे भाइ मेरो उसमा हिँड्दे, जा त्यहाँ गएर कुटेर आइज त, तँलाई पुलिसले पक्रिनु पनि दिन्न, केही हुनु दिन्न, म छु, जा हान्दे। यो तरिकाले चाहिँ युवालाई तपाईँको चाहिँ राजनीतिक गुन्डागर्दीमा लगाएर है, लुटपाटमा लगाएर, कुटपिटमा लगाएर, आगजनीमा लगाएर यो देशलाई जलाउने तपाईँको चाहिँ नि त्यो नालायक नेतृत्व तपाईँ हामीले नै चुन्यौँ कि कसले चुन्यो? कि पाकिस्तानको जनताले चुने त त्यस्ता खालको नेतृत्व हामीले चुन्यौँ कि पाकिस्तानले चुने? प्रश्न गर्न चाहन्छु, हामीले नै चुन्यौँ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ छातीमा हात राखेर आफूले विगतमा गरेका गल्तीहरूको समीक्षा गर्नुपर्छ गम्भीर। श्रम संस्कृति भन्ने बित्तिकै एउटा ठुलो रिसर्च हो है, एउटा ठुलो अनुसन्धान हो। यसको बारेमा हरेक युवाले, हरेक शिक्षित व्यक्तिले, हरेक बौद्धिक व्यक्तिले अब सोच्नुपर्छ। म यहाँहरू सबैजनालाई यो अनुरोध गर्न चाहन्छु। हामी युवालाई एउटा दायित्वसँग जोड्न चाहन्छौँ, भूमिकासँग जोड्न चाहन्छौँ, एउटा लक्ष्यसँग जोड्न चाहन्छौँ र उसको लक्ष्य यो देशको लक्ष्य बनाउन चाहन्छौँ। त्यस्तो खालको श्रम संस्कृतिमा यहाँहरू सबैजनालाई मैले हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू सबैजना युवाहरूलाई सोध्नु पर्यो, तपाईँहरूलाई श्रम संस्कृतिमा स्वागत गर्न चाहन्छु, तपाईँ आउन चाहनुहुन्छ? हात उठाएर भनिदिनुहोस्, आउन चाहनुहुन्छ? तपाईँहरूलाई यस्तो नलागोस् कि अब यो खोइ के हो के हो भन्ने नलागोस्, कुनै तपाईँको चाहिँ शङ्का उपशङ्का मनमा हुनुहुँदैन। हामी सबै मिलेर यो देशलाई बनाउने हो। विकासको केन्द्रलाई हामीले चाहिँ नि मान्छे।